माथि रुखमा छ गलेन्डर चाहिँ, त्यसलाई चाहिँ झारेर चाहिँ खानुपर्ने हुन्छ। खाइदिएँ मैले पाएको चाहिँ। जानुपर्ने हुन्छ घाँसमा, बाख्रा कराइरहेछ नि त। Hello guys, welcome back to my channel र फेरि पनि मेरो च्यानलमा स्वागत छ। आजको भिडियो पनि एकदम ज्यादा इन्ट्रेस्टिङ हुनेछ, किन भन्दाखेरि चाहिँ हल्का आज चाहिँ अर्ग्यानिक भिलेज लाइफ हुनेछ। यहाँनिर हेर्नु सक्नुहुन्छ र यस्तो छ वरिपरि चाहिँ। अहिले चाहिँ अलिकति पानी पनि परेको छैन, अन्त घाम पनि लागेको छैन, ढुम्मै ढुम्मै छ नि त। बिहान चाहिँ पानी पर्दै थियो, त्यसै कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ पानी पर्नु पर्नु आँटेको छ, त्यस्तो खालको मौसम भइरहेछ। सो अब चाहिँ हामी चाहिँ हल्का ग्यालेन्डर झार्नु जाँदैछौँ, मतलब कि अर्ग्यानिक ग्यालेन्डर हुन्छ नि त, जुन चाहिँ गलेन्डर भनौँ न त, त्यो चाहिँ झार्नु जाँदैछु। मतलब कि अब रुखको माथि हुन्छ नि त गलेन्डर चाहिँ, त्यसलाई चाहिँ लामो टाङ्गोले चाहिँ झार्नुपर्ने हुन्छ र यहाँबाट जानुपर्ने हुन्छ। बहिनी आइज त, यो टेकेको छैन हौ। सो गलेन्डर चाहिँ यहाँ माथि छ, यहाँ पछाडिबाट देखाइदिन्छु। यहाँ माथि रुखमा छ गलेन्डर चाहिँ, त्यसलाई चाहिँ झारेर चाहिँ खानुपर्ने हुन्छ। म चाहिँ झार्नु जाँदैछु, यहाँ माथि छ गलेन्डर चाहिँ। के खालको डन्ठा यसलाई चाहिँ अब टिप्दै गरौँ न त, अझै झार्नुपर्ने हुन्छ। खै यो झर्दैन, झर झर ला भाँच्नु आँट्यो त यो डन्ठा त। ओ झऱ्यो,
हजुर, उसले चाहिँ सानो नानी जस्तो लागेर।
पाइ छैन राम्रो एउटा, यो झरेको त एउटा चाहिँ रातो थियो, यही त भाँच्ची गयो। अन्त यहाँनिर खतरा आएको छ झार्ने मान्छे चाहिँ, गलेन्डर झार्ने चाहिँ यहाँनिर चाहिँ ऊ डन्ठै भाँच्ची गएको छ माथि टुप्पीमा, कहाँबाट झर्छ त्यो त पाकेको छैन नि। सो गलेन्डर चाहिँ दुईवटा झरिसकेको छ, अब कस्तो खालके छ त्यो चाहिँ भित्र हेर्नुपर्ने हुन्छ फुटाएर। यो चाहिँ अलिकति रातो छ, यो चाहिँ पाएको जस्तो छ, यो चाहिँ पाएको छैन होला, कलिलो कलिलो छ जस्तो छ। सो यो चाहिँ अलिकति पाएको छैन रहेछ। यहाँनिर चाहिँ अर्को चाहिँ रातो रातो छ नि त, यो चाहिँ मजाले पाएको रहेछ नि त। भित्र हेर्नु सक्नुहुन्छ येल्लो भएको छ नि त, भित्र चाहिँ येल्लो भएको छ नि त, निकै ज्यादा मजाले पाएको छ, निकै मिठो रहेछ। खाइदिएँ मैले पाएको चाहिँ। सो दुईवटा मात्रै थियो गलेन्डर चाहिँ, यो चाहिँ अलिकति अमिलो अमिलो टाइपको रहेछ नि त, एउटा चाहिँ मजाले पाएको थियो। तल घाँस बटुल्नु गएको भने बनाना, अन्त अहिले आउँछु नि। सो अर्ग्यानिक अब ग्यालेन्डर सेलेन्डर पनि भइहाल्यो, जानुपर्ने हुन्छ घाँसमा। बाख्रा कराइरहेछ नि त, घाँस चाहिँ अब हल्का लिएर चाहिँ हालिदिनु पर्ने हुन्छ। सो यहाँनिर चाहिँ बाख्रा खोर छ, यहाँनिर मेरो बाख्रालाई पनि हल्का देखाइदिउँ न त। सो घाँस छैन र चाहिँ अलिक कराउँदैछ नि त, म चाहिँ अब घाँस चाहिँ लिएर हालिदिनु पर्ने हुन्छ।
सो डोको घाँस चाहिँ कम्ती ल्याएँ, यहाँनिर देख्न सक्नुहुन्छ। कम्ती मात्रै ल्याएँ नि, किन ल्याएँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ परेङको घाँस चाहिँ ज्यादा ल्याएँ नि त। जुन चाहिँ परेङ हुन्छ त्यो चाहिँ मजाले फाँडेर चाहिँ ल्याएर चाहिँ हालिदिइरहेको छु। हाल्छ नि त परेङले पनि, अन्त घाँस चाहिँ कम्ती खान्छ नि त। आज चाहिँ हल्का भिलेज लाइफको कम्ती मात्रै बनाएको नि त, सर्ट ब्लग बनाएर चाहिँ देखाइदिएको। र यस्तै भिडियो आउँछ राम्रो राम्रो, हेर्दै गर्नुहोस्। आजको लागि चाहिँ